क्या तेरो हावा हुँदा हुँदा अर्काको छोरीको समेत ड्युटी गर्न थाली छैन।
के भनिस्?
नुन, चिनी, साबुन, बिस्कुट, सलाई, मसला, यो ल चाहिने सामान सबै लेखिदिएको छ है। ल चट्ट लिएर आउने। ल ल
होइन, उहाँ सदरमुकामदेखि यो सबै सामान मैले बोकेर ल्याउन सकुला त भने होइन, मलाई गधै सम्झ्या हो क्या हो?
गदाकै त अनुहार परेको छ नि तिम्रो, त्यही जुङ्गा एउटा बढी भएको त हो नि।
बा, मलाई चाहिँ हेलिकप्टर नल्याइदिने।
अब अनुहार चाहिँ ट्र्याक्टरको परेको छ, चाहिन चाहिँ हेलिकप्टर चाहिन्छ।
तिम्रो छ नि राम्रो थुतुनो, गोरु गाडा जस्तो।
हेर्न बोले
नगर उम्रिदिएको तिन पात भइहाल्यो भइहाल्यो है। अब यो बच्चा हो, रहर गऱ्यो, अब एउटा हेलिकप्टर चाहिँ ल्याइदेऊ है। अनि बर्खाको टाइम छ, सामान चाहिँ प्लास्टिकले छोपेर ल्याउनु नि, फेरि सबै भिज्ला नि।
भइहाल्यो नि, पैसा ल्याउ न, मेरै पैसा ल्याउनु जस्तो
ल 20,000 रुपियाँ छ, ल गर्न फेरि त्यहाँ
गर्नुपर्छ।
ओहो, कता हो मगन्ते नारायण?
भगाएर सोर्न सदरमुकाम जान लाग्दै त्यस्तै कता हो?
जब सदरमुकाम जान लाग्दैमा यसरी सन्किनु पर्छ? कति न चन्द्रमामा जान लाग्यो। ल यो 500 रुपियाँ ल्याऊ, मलाई पनि एक जोर यो धोती र चोलो ल्याइदेऊ है।
धोती चाहिँ नभने भए हुन्थ्यो, धोती देख्नै नहुने बानी छ यिनको।
हेर्न बोले यस्ता सङ्गत गरेर कहिले म लाग्नु?
हेर बुढा, पठाउनु त पठायो, तर यसको भर छैन नि।
नगर, अहिले त्यो सुध्रिसकेको छ। अनि बुढा बाजे त्यो धोती र चोलो चाहिँ कसलाई नि?
मलाई क्या मलाई? तिमीले दिएको फाटिहाल्यो त।
ए तिमीले पनि दिन भ्याएको थियौ?
तेरे कहाँ दिनु भने मैले? अरे शिव, ओए यो हाम्रो लोग्ने स्वास्नीको सधैँ झगडा पार्ने त आइमे कोस, तँलाई त आज म
ओ थापाका जीवा।
दाइ, अगाडिबाट धुर्मुसे आयो रे। दावा दाइले भने अगाडि गइहाल्नुहोस् रे है छिट्टै।
होइन, बर्खा बेला असिना पर्यो क्या हो?
जान भनेको जा, पछाडिबाट पस्यो होला त्यो, जान।
जनताको भावनालाई कर्फ्यूले रोक्न सक्दैन क्या सुन्तु। लोकतन्त्र
जिन्दाबाद जिन्दाबाद
लोकतन्त्र।
जिन्दाबाद जिन्दाबाद। यसपालि चाहिँ बा नआइपुग्ने ठाउँमा जानुपर्छ है धुर्मु।
तिमी पिर नगर के सुन्तु। उहाँ भीमसेन गोला भन्ने ठाउँमा मेरा काका छन् होइन, त्यहाँ जानुपर्छ, कसैले थाहै पाउँदैनन्। खैके खैके म त
यहाँ लुके त देखिहाल्छ नि, उता मकै बारीमा लुकाउन भने। यही बेला खोकिहाल्नु पर्छ तिमीलाई, झन्डै थाहा पाएका नि।
अब आइहाल्यो त अनि के।
दावा सर, दावा सर ड्युटीमै हुनुहुँदो रहेछ।
ए मुला सर, आइपुग्यो तिमीहरू?
आइपुग्यो दावा सर। ला चम्सुरी, यो लगाएर भित्र राख।
हुन्छ।
दावा सर, सुरक्षा स्थिति कस्तो छ त यहाँ?
एकदम ठिक छ, कहीँबाट पनि छिर्नु पाएको छैन। पछाडि पासाङले हेरिरहेको छ र अगाडि मैले हेरिरहेको छु। आजदेखि तिमीहरूलाई कर्फ्यू लाउनु पर्ने कुनै जरुरी छैन।
कर्फ्यू केलाई लाउनु पर्यो र? छोरी त रहेन चाहिँ घरमा।
होइन, के भन्छ यो?
हो बुढा, छोरी पनि छैन, उसका लुगा पनि छैनन्।
सुरक्षा बजेट चाहिँ हसुर्ने, सुरक्षा चाहिँ दिन नसक्ने, यही हो सुरक्षा?
ए मुलाको साग, मलाई के भन्छस्? म हुन्जेलसम्म न कोही छिरेको छ न कोही आएको छ।
छिरेको पनि छैन, आएको पनि छैन भने छोरी कोही त?
ए मुलाको साग, तिमीहरू जस्तो अफसोसी मान्छे कोही पनि रहेनछ। परेको छैन मलाई यस्तो लाचे मोटो गर्ने ड्युटी। ल तिम्रो लठी तै समात।
ए ए द्वारिके मुला सर, कहाँ छ तेरो लफङ्गो छोरो? बाहिर निकाल।
के लफङ्गलाई निकाल भने नि, सधैँ तिमीहरूकैतिर बास हुन्थ्यो त, बरु तिमीहरू निकाल न।
जो चोर उसैको ठुलो स्वर। यो सब तिमीहरूको षड्यन्त्र हो। मेरो छोरी कहाँ छ? खुरुक्क निकाल।
के का तिमीहरूको छोरी निकाल? तिमीहरूको छोरी सोरी मलाई थाहा छैन। त्यहाँ मेरो भाइलाई अलिकति केही मात्रै भएछ भने तिमीहरूलाई मैले जानेछु।
हे प्रभु, कहाँ पुगे त तिनीहरू?
सिन्धुली गाडी let's go बाडी सीता बाब सीता बाब कान्छी सीता बाब।
सिन्दुर नहाली जिउमा हात नहाल है, अहिले गाला साला पड्काइन्छु। अनि
नरिसाउन। ए बा एकछिन यता आउनु त। 2 वर्षसम्म लभ गरेर भगाएरै छोडेँ नि यिनलाई मैले। ल बुढा त सन्केरै गयो नि, यिनले जवानीमा लभ गरेर रहेनछन् क्या सुन्छु।
जे पाए त्यही भन्दै हिँड्दा अहिले घरमा गएर बुवालाई भन्देला अनि थाहा पाउँछौ।
ए भएको कुरा भन्नलाई के कस्तो अब भएको कुरा भन्नलाई के को डर नि, जो प्यार करता है वो नहीं डरता है क्या सुन्छु।
ए कोही हुने मालिका त कोही हुने दास, किन हुन्न यो धरतीमा सबलाई एकै नसा। कोहीले गर्ने ऐसा आराम, कोहीले घोडा धस्नी, कोही बस्ने सडक पेटी, कोही महलमा बस्नी। भरिया दाइले बिसाउने भारी, सुनमाया डाँडैको चौतारी। भरिया दाइले बिसाउने भारी, सुनमाया डाँडैको चौतारी, सुनमाया डाँडैको चौतारी।
सुन्छु यो माग्ने बुढालाई पनि हामी भागेको कुरो भनौँ न। माग्ने
अहिले घरमा गएर बालाई हामी यतै भागेका छौँ भनेर भनिदिन्छौँ अनि थाहा पाउलाउ।
ए तिमीहरू बान्द्रेहरू कहाँ हिँड्यो?
अब कता हुनु नि, 2 वर्षसम्म लभ गर्यो
बजार हिँड्ने नि,
बजारै हो।
ल ल राम्रोसँग घर जाम गर्नु।
थाहा पाइहाल्यो नि कस्तो
घर चाहिँ नभनिदिनु है।
है।
ल अब प्रेम गर्ने बेला चाहिँ गर्ने, अब घरतिर चाहिँ नभन्नु भन्ने। यस्ता सङ्गत गरेर कहिले म लाग्नु।
बानी माग्नेको भए पनि प्रेमका चाहिँ पुजारी नै हुन् क्या यो बुढा। अस्ति उसैलाई बाँधेर भित्र तिमीलाई भेट्न जानलाई आइडिया दिने नै यिनै हुन् क्या भन्नै बिर्सिरहेको थिएँ मैले। अब गाह्रो हुन्छ क्या भने यस्तो कहाँ हुन्छ त लभमा नि। दाइ नमस्कार है। 2 वर्षसम्म उनलाई लभ गरेर मैले भगाइ छाडेँ नि। होइन, तपाईँले जिन्दगीमा कहिले लभ गर्नु भएको थिएन क्या हो?
त
ए त 2 वर्षसम्म त अहिले चाहिँ त कुरो बुझ्यो त तार।
ता ता ता। हे भगवान, त्यो लफङ्गोले मेरो छोरीलाई कता लिएर हिँड्यो होला त? अब खोज्न त हिँडियो, म अब कता खोज्न जाउँ त्यो मेरो छोरीलाई?
के भो मुलासा?
छोरी हराइ भने खोज्न हिँडे,
मेरै सालोले त उडायो होला नि, बल्ल लास्टा त्यही भएछ।
ए बर्बादै भएछ नि, एकछिन बसौँ न दाजु।
बस्ने र भने छोरी हराएको पिर थियो।
त्यस्तै परेछ भने भए हामी पनि खोज्न गइहाल्थ्यौँ नि। हामी चाहिँ कामै लाग्दैन जस्तो गर्नु।
मुला साग, एउटी अबला नारी नुहाउन ला ठाउँमा जान तँलाई लाज लाग्दैन? म त यति वर बसेर लाज मानी मानी लुकेर हेरिरहेको छु तँलाई। अनि तँ चाहिँ यहाँ किन आइस् त? एउटी अबला नारी नुहाइरहेको ठाउँमा तँ नङ्कचोटो किन आइस् त यता?
छोरी हराइ मेरो, त्यही भएर खोज्न हिँडे म।
ए मुला साग, तेरी छोरी हरायो भने त मेरो छोरो पनि त हरायो होला नि। पख एकछिन। बाटुली, तिमी यहाँ नुहाएर सिधै घरमा गइरह है, मेरो छोरो हरायो क्या, म खोजेर आउँछु। ल
तँलाई बुढा आफ्नो ज्वाइँ हरा चाहिँ केही मतलब छैन, जब लफङ्गो छोरो हराउँदा चाहिँ त्यत्रो मतलब।
भरे चाहिँ चाँडो आउनु ल।
ल ल ल ल भनेको
के गर्नु, जे गरेपनि लास्टा त्यै हो,